नोभेम्बर 2023 देखि स्टेट गभर्नमेन्टले अर्डर निकालिदियो पहाडको जति हेल्थ सम्बन्धीको जिम्मेवारी जीटीएको। यसैले गर्दा हामी फेरि पनि तपाईँ सम्पूर्ण जनसाधारणलाई आह्वान गर्छौं, हो मान्छे बाँच्नु पाउँछ, बाँच्नु पाउनु पर्छ, यो त सबैको राइट हो नि। गरिब मान्छे चाहिँ कहिले मर्छ, बिचरा मरेको भए भइहाल्थ्यो, दुःखै लुक्थ्यो अरे गरिब चाहिँ। धनी मान्छे चाहिँ होइन यहाँ हुँदैन कि अलिकता माथि लैजाऊ, कहाँ लैजाऊ, कुनी कहाँ जानुपर्छ भन्ने यो खालके व्यवस्थाको विरोधमा सीपीएम पार्टी जनसाधारण आह्वान गर्छ। यस्तो प्रकारले हामीलाई लुट गर्दैछ, जीटीए अगाडि आउनुपर्छ। नगरपालिका क्षेत्रमा रहेको दबाई दोकानमाथि नगरपालिकाको गिद्धे नजर हुनुपर्छ। ग्रामीण इलाकामा भएको जति पनि पञ्चायत समिति छ, त्यहाँ पनि दबाई दोकानमाथि पञ्चायत समितिको पञ्चायतको गिद्धे नजर हुनुपर्छ, जसले गर्दा जनमानसको जुन खालको अन्याय हुँदैछ त्यसमाथि उनीहरूले न्याय पाओस् भन्ने सीपीएम पार्टी माग गर्छ। 27/12/2024 को दिन सेन्ट्रल लेबोरेटरीले 56वटा दबाई चाहिँ डुप्लिकेट छ भन्यो। 27 दिसम्बर 2024 को दिन सेन्ट्रल लेबोरेटरी, सेन्ट्रल गभर्नमेन्टको लेबोरेटरीले 56वटा दबाई डुप्लिकेट छ। अनि स्टेटको लेबोरेटरी, पश्चिम बंगाल सरकारको स्टेट लेबोरेटरीले के भन्छ, 24वटा मेडिसिन डुप्लिकेट छ। अब यो त हामीले भनेको होइन, सीपीएमले भन्यो भने फेरि तपाईँहरू त फेरि रतन भाइले भनिहाल्छ सीपीएम त यस्तो हो भनिहाल्छ। त्यसले गर्दा चाहिँ म भन्दैछु यो हामीले भनेको होइन। सेन्ट्रल लेबोरेटरीको पोर्टल खोलेर हेर्नुहोस्, स्टेट गभर्नमेन्टको पोर्टल खोलेर हेर्नुहोस् मेडिकलको, त्यसमा स्टेटको 24वटा दबाई डुप्लिकेट, सेन्ट्रलको पोर्टलमा लेखिएको छ 56वटा दबाई डुप्लिकेट। अब भन्नुहोस् त, अब गरिब मान्छे कहाँ जान्छ? र हामी तपाईँलाई यो निवेदन गर्छौँ, यो जम्मै कुरा अहिले भए हिजो दिन भएको होइन, यो त एकदमै ठुलो ऱ्याकेट भएको छ। 12 तारिक मार्च, अस्ति भर्खरै 12 तारिक मार्च 2025 केमोथेरापीको इन्जेक्सन डुप्लिकेट पायो। त्यो केमोथेरापीको उसमा खाली बोतल इन्जेक्सनको त्यो सिरिन्जमा एन्टी फंगल भन्ने दबाई हालेर केमोथेरापी दिने, क्यान्सरमा लागेको दबाई दिनेमा त्यो प्रकारले बजारमा बिक्री हुँदै थियो। त्यति बेला दिल्ली क्राइम ब्रान्चले, दिल्ली पुलिसको क्राइम ब्रान्चले 7 जना मान्छे पक्ड्यो। 7 जना मध्ये 2 जना त राजीव गान्धी क्यान्सर हस्पिटलमा बस काम गर्ने स्टाफै भेट पक्ड्यो। अब सम्झिनुहोस् त, क्यान्सर लागेको दबाई, हामी त क्यान्सरको दबाई त दिल्लीमा बम्बईमा राम्रो हुन्छ गएको, त्यहाँ पनि डुप्लिकेट दबाई आयो त अन्त। त यसलाई कसले रोक्छ अब? अब यो दबाईले गर्दा मान्छे मर्दैछ, दबाईको दाम बढ्दैछ भन्नेमा केही लेना देनै छैन। बरुभन्दा नाच, डुमडुबी बजाऊ, उफ्र, पिकनिक खेल। बडा अचम्म, कस्तो देश हो यो त, कस्तो खालको जागरुक जनता। जनता आज हाम्रै आफ्नै घरमा परेको आमा बाउ चाहिँ क्यान्सर भएर चाहिँ क्यान्सरको डुप्लिकेट दबाई खाएर मर्यो भने चाहिँ कसलाई दोष दिने? हाम्रोमा एउटा बानी छ नि, बिचरा यो बिमारीले त प्याक प्याक हुनुभन्दा मरेकै राम्रो हुन्थ्यो, दुःखै लुक्छ। बडा अचम्म कुरा, गरिबको घर चाहिँ बिमारी भन्छ दुःखै लुक्ने, धनी भयो भने चाहिँ दुनियाँको कहाँ कहाँ गएर ट्रिटमेन्ट गर्ने। यो व्यवस्थाको विरोधमा सीपीएम पार्टी, यो खालके नीतिको विरोधमा सीपीएम पार्टी। र मैले भनिहालेँ, 12 मार्च 2025 मा केमोथेरापीको गर्ने इन्जेक्सन गरेकोले गर्दा क्राइम ब्रान्चले 7 जना मान्छे पक्र्यो। त्यसमा कस कसले यो 2 नम्बरी काम गर्दैछ भन्ने देखाएको छ। अनि अझै तल अलिकति नजिक ल्याउँछु तपाईँहरूलाई, 29 मार्च, हिजो अस्ति है 29 मार्च, 29 मार्च 2025 को दिन सानो ठुलो दबाई दोकान जो छ, सेन्ट्रल गभर्नमेन्टको टिम, दबाई चेक गर्ने टिमले उनीहरूले आफ्नो उसबाट पोर्टलमा डिक्लेयर गर्यो, तपाईँहरूले यो यो दबाई चाहिँ नखानु, यो दबाई डुप्लिकेट छ भनेर पोर्टलमा डिक्लेयर गर्यो 29 मार्च 2025। अब मेडिकलको पोर्टल चाहिँ कसले हेर्छ? तोदे ताङटाको आमा बाउले हेर्छ, कफेरको चाहिँ आमा बाउले हेर्छ, मङ्गरचुङको उसले हेर्छ।
यस प्रकारले हाम्रो मान्छेको जीवनसँग खेल्ने काम जुन चाहिँ गर्दैछ यो सरकारले, यो सरकारको विरोधमा हाम्रो जनसैलाब। अनि अब अर्को एउटा ऱ्याकेट सुरु भएको छ है, यो मैले भनेको होइन है, सीपीएम पार्टीले दोसाएको होइन। अहिले के भने अघि मैले भने 2017 देखि जब जीएसटी को कुरा लागू भयो, 1 जुलाईदेखि जीएसटी लागू हुन्छ भन्दाखेरि यहाँको व्यापारीहरूले, दबाई किन्ने व्यापारीले हरियाणाबाट किन कि गुजरातबाट किन कि मध्य प्रदेशबाट किन, कुनै रोकटोक छैन। र अब के भयो भने दबाईमा बेसी मार्जिन, नाफा बेसी हुनुको निम्ति यो कम्पिटिसन चल्दैछ। र पहिला जीएसटी लागू नहुँदा उनीहरूले जहाँसुकै किन्दा पाउँदैन थियो, एकै ठाउँबाट सरकारी ठाउँबाट किन्नु पर्थ्यो। अब यो भएपछि अहिले के हुँदैछ भने तपाईँको एक्सपायरी दबाई दोकानमा आयो, बिकेन, एक्सपायर भयो दबाई, त्यो अल एक्सपायरी दबाई फर्काइन्थ्यो, फर्किन्थ्यो, त्यसको सट्टामा अर्को दबाई पाइन्थ्यो। तर अहिले तपाईँले मध्य प्रदेशबाट किनेको छ, उसले एक्सपायरी दबाई फर्काउँदैन, एक्सपायरी दबाई फर्काउँदैन। नफर्काएपछि के गर्छ, त्यहाँ लिएको दबाईको पछाडि जुन चाहिँ एक्सपायरीको डेट छ त्यसलाई नेल पलिसले पुरा दिदी बहिनीलाई काम दिएको छ, नेल पलिसले दबाईको तारिक मेटाउने, तारिक मेटाउ, नयाँ तारिक हालिदेऊ, नयाँ नयाँ छापिदेऊ। त यो प्रकारले मान्छेमाथि लुट गर्दैछ। र अब त्यसमा मैले भनेको होइन है, हामी सीपीएम पार्टीले भनेकै होइन, यो त उनीहरूकै दबाई दोकानकोहरूले कुरा गर्दैछ। र अस्ति मात्रै 29 मार्चको दिन जुन चाहिँ पकडा पर्यो, 2 करोडको एक्सपायरी मेडिसिन पक्र्यो। 29 मार्चको दिन 2 करोडको जुन चाहिँ जाली दबाई पकडा पर्यो। र यसले गर्दा हामी तपाईहरूलाई जानकारी दिन यो किन कोसिस गर्दैछौँ भने हामीले पहिल्यैदेखि भन्दैथ्यौँ, जसरी हुन्छ केही नभए पनि दबाई त सही पाओस्, मान्छे बाँचोस्, जीवन उसको निर्वाह होस् भन्ने कुरा। तर होइन, आजसम्म त्यस्तो कुनै भएको छैन र सबैले मानिसकेको छ। पहिला चाहिँ 0.2% चाहिँ जाली दबाई, डुप्लिकेट दबाई, एक्सपायरी दबाई आउँथ्यो, तर अहिले चाहिँ त्यो दबाई 20 देखि 25% सम्म बढेको छ भन्ने कुरा एक्सपायर दबाई बेच्ने कम्पनीहरूले काम गर्दैछ। र यसले गर्दा हामीले आज किन भन्नु खोजेको भन्दाखेरि जबसम्म यहाँको जनसाधारणले यो कुरा बुझ्दैन, जबसम्म यहाँको जनसाधारणले यो कुरा थाहा हुँदैन, तबसम्म के हुन्छ भने भगवानमै भरोसा पर्छ, भगवानकै कुरालाई सोध्छ, डाक्टर त भगवान हो, दबाई दोकानले जे दियो त्यही थापेर हिँड्ने हाम्रो जुन चाहिँ कुरा छ, यो कुराको बीचमा हामीले यो ठिक सही होइन। अब यसमा चाहिँ जीटीए वासीलाई जे भए पनि केही त तपाईहरूले सघाउ पुर्याउनु पर्छ। यो दबाई, यो खालके दबाईको बर्मा लुटाई, दबाईको 2 नम्बरी प्रचार, यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा हामी यहाँ बोल्दैछौँ। र अब मैले अघिदेखि भन्दैछु, बङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको, बङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी पृथ्वी बासुले भन्नुभयो, 1 जुलाई 2017 जति बेलादेखि जीएसटी लागू भयो, वान नेसन वान मार्केटिङ भन्ने कुरा आउँदाखेरि यो सिस्टमले गर्दा आज मान्छेले बाहिरबाट दबाई किन्छ र त्यसले गर्दा मार्जिन बेसी, जति कता बाहिर बाहिर किन्यो मार्जिन बेसी हुन्छ न, मार्जिनको लोभमा उनीहरूले किन्दैछ। यो कारणले गर्दाखेरि उहाँले भनेको छ, एउटा दबाईको 10वटा, एउटा प्याकेटमा 10वटा दबाई हुन्छ भने त्यो दबाईमा 3टादेखि लिएर 4 स्टेप त जाली एक्सपायरी हुन्छै हुन्छ। यो हामीले भनेको होइन, श्रीमान पृथ्वी बासु जो चाहिँ बेङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँले भन्नुभयो। र अब हामी यो परिस्थितिमा अब यो गरिब जनसाधारण कहाँ जाने, के गर्ने? र यो कारणले गर्दा हामीले सबैलाई यो आह्वान गर्दैछौँ, जबसम्म जनसाधारणमा र राजनीतिक पार्टीहरूमा गर्नुपर्ने कुरा त केही पनि गर्दैन, नगर्नुपर्ने कुरामा तापझाम र त्यो गरेर मान्छेलाई जुन खालके गलत बाटोमा डोर्याउने काम गर्दैछ, यो कुराको लागि हामी सबैलाई आह्वान गर्छौँ। र अनि यो पनि भनेर जाँदैछौँ, अब यो जुन चाहिँ एक्सपायरी दबाई छ त्यसलाई नेल पोलिसले त्यो पछाडि लिएको मेटाएर त्यसलाई बेच्नुको निम्ति यो बाहिरको धूर्त कम्पनीहरूले तपाईँकै गाउँको आफन्तहरूलाई, अनइम्प्लोइड केटाहरूलाई काममा राखेको छ। अहिलेसम्म जीटीएले गाउँ बस्तीको दबाई दोकान या आफ्नो जीटीए क्षेत्रको दबाई दोकानलाई निर्देश त दिएको छैन। हामीले यत्रो देख्दैछौँ, यत्रो दबाई जाली छ, सलाइनहरू जाली छ भन्ने कुरा आई छापामा आउँदा पनि आजसम्म कुनै प्रकारले बरुभन्दा जति जाली दबाई अस्पतालमा थियो सबै गोडाउनमा हाल्यो र मान्छेलाई किनेर खानु दिनु, तिमीले किनेर ल्याऊ भन्ने गर्यो। र यस्तो अवस्थामा पनि हामी चुप लाएर बस्नु ठिक होइन। यो देखेर तपाईँहरूलाई बताइराखौँ, सीपीएम पार्टीको पक्षबाट श्रीमान अनित थापा चेयरम्यान जीटीएलाई हामीले लिखित रूपमा दिएको थियौँ गत 26/12/2024 को दिन, 26/12/2024 को दिन कि यो पालि डाक्टर देखाउनु जाऊ, त्यसको पनि दाम बढेर 700 500 माथि पुगिसक्यो। दबाई जुन चाहिँ छ, दबाईमा जुन चाहिँ उनीहरूले यत्रो छुट पाउँदैछ, त्यो छुट दबाई चाहिँ हामीले महँगो खानुपर्छ। र यसले गर्दा तपाईँ एज अ जीटीए चिफ तपाईँले यो दबाई दोकानसँग बसेर स्थानीय मान्छेले दबाई किन्दाखेरि सही दबाई पाओस् र उनीहरूले जुन चाहिँ कमिसन पाउँदैछ 60% कमिसन छ, त्यसमा हाम्रो मान्छेलाई पनि गरिब मान्छेलाई अलिक सस्तो दाममा दबाई गराइदिनुहोस् भनेर हामीले जीटीए चिफलाई रिक्वेस्ट गरेको। हामीले गरेको 26 दिसम्बरमा, आज 3 महिना बित्यो, कुनै प्रकारको केही आएन र आज हामीले मिडिया समक्ष राख्दैछौँ। र अनि म किन यो भन्दैछु भनेर भन्नु हो भने तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। अब एउटा डोमोपेरिडोन भन्ने जुन दबाई छ त्यो चाहिँ ग्यास्ट्रिक र भमिटिङमा खान्छ। त्यसको दबाईको दाम छ 6 रुपियाँ, 10वटा ट्याब्लेट 6 रुपियाँ, 10 mg को है। तर बजारमा एमआरपी त्यसकोमा पल्टाएर हेर्नुहोस् 25 रुपियाँ 76 पैसा छ। दाम छ 6 रुपियाँ, तर एमआरपी छापेको छ 25 रुपियाँ 76 पैसा। मैले यो किटान गरेर भन्दैछु, अगर कुनै दबाई दोकानले यो कुरालाई आरोप भन्छ भने आओस्, मलाई गरोस्, मानहानि केस गरोस्, दबाई दोकानमाथि अन्याय हुँदैछ भनोस्। तर मसँग त प्रुफ लिएर भन्दैछु। 12 रुपियाँ छ एउटा अट्रोभास्टेटिन, जसलाई चाहिँ कोलेस्ट्रोलमा खान्छ, त्यसको 12वटा टेब्लेटको 10वटा टेब्लेटको दाम 12 रुपियाँ मात्रै। फेरि सुन्नुहोस् है, 12 कोलेस्ट्रोलको लागि खाने दबाई अट्रोभास्टेन 12 रुपियाँमा पाउँछ, दाम 12 रुपियाँ हो, 10वटा ट्याब्लेट पाउँछ, तर बजारमा 55 रुपियाँ 32 पैसा बेच्दैछ। कसले हेर्छ अब यो? क्लोनाजेपाम भन्ने छ, जो चाहिँ प्रेसरमा र ब्रेनको रेसमा खान्छ, त्यसमा 10वटा ट्याब्लेटको दाम 7 रुपियाँ मात्रै हो, तर बजारमा 26 रुपियाँ। 10वटा ट्याब्लेटको दाम 7 रुपियाँ मात्रै छ, तर बजारमा एमआरपी चाहिँ 26 रुपियाँ छ। तपाईँले दबाई दाम घटाइदेऊ भन्नुहोस् त, 26 देखि एमआरपी त यति छ, एमआरपी त नेल पलिसले मेटाएर सारेको त हो, के ठुलो कुरा हो र। अनि।